चल्छौ तिमी। नसुनाउनु यी कानलाई कहिल्यै कसैको निन्दा नि, नबोल्न लगाउनु यो जिब्रोलाई कहिल्यै रुखो बोलिनी। मनले हरदम जपिरहँ जय गुरु माता नाम, जय गुरु माता नामले पुर्याउँछ सहजै परम धाम। यी नेत्रलाई लगाइदिउन सदैव पवित्र चरणको दर्शनमा, जाने बेलामा दुःख कष्ट नभोगी जान पाइन्छ परम धाममा। सबैसँग नम्र भई बोल, कसैलाई नडक, चित्त नदुखाउ कसैको नपुर्याउ चोट। सधैँ वर्षाउ अमृत धारा, विष कहिल्यै नजार। संसारलाई तुच्छ मानी बस्नु सधैँ गुरुमाकै भर। भक्तजन हो पवित्र चरणदेखि सत्य केही छैन, यसको अर्थ बुझ्यौ कि? शरीर छोडेका दिन आत्माले जाने ठाउँ पवित्र चरण पो रोज्यौ कि? म हामीलाई माताजीले सुनाउनु भएको प्रवचन हो, कति नेपालबाट गएका भक्तजनले नि सुन्नु भएको छ। म बुढी मान्छे भएर सार्न गल्ती गरेँ होला, केही छोडियो भने हजुरहरूले सुधार्नु। र म जे भन्दैछु गुरुमाताका बानी सुनाउँदैछु, हामी भक्तहरूले कस्तो हुनुपर्छ र भक्त बन्नु पर्दो रहेछ। भक्तको अधीनको चाहिँ भगवान पनि हुनुहुँदो रहेछ। त्यस कारणले म भक्तको कहानी बताउनु भन्दा हामीले ज्ञान पाएपछि कस्तो हुनु पर्दो रहेछ अलिकति बताउँछु। मैले सुनेर लेख्न गल्ती गरेँ होला, धेरै वर्ष बाद लेखेँ, हजुरहरूले नि सुन्नु भएको छ। त्यस दिन नेपालको नि धेरैजना जानुभएको थियो। मैले जे जाने त्यही लेखेँ, जति जानेको छु त्यति नै मेरो कोसेली पस्किँदैछु। के भएछ अरे भने हामी चाहिँ चट्ट जाँदै ज्ञान लिँदै फर्किँदै गर्थ्यौँ। हतार छ माताजी गाडी पनि जान आएको ज्ञान दिनुहोस् भन्थ्यौँ। तर माताजीले मलाई एउटा कथा सुनाउनु भएको छ, थुप्रो थियौँ हामी, कथा सुनाउनु भएको छ। के भनेर सुनाउनु भयो भनेदेखि, हेर्नु न दिदी, एउटा गुरुका चारजना शिष्यहरू थिए अरे। ती चारजना शिष्यहरूले कति परीक्षा गरेर कति दुःख गरेर गुरुका आश्रममा बसेर गुरुले ज्ञान आर्जन कथाहरू सुनाएर उहाँहरूलाई ज्ञान आर्जन गराइदिनु भएछ। जब ती चारजना शिष्य चाहिँ गुरु आश्रमबाट अब बिदा ज्ञान उनीहरूले सम्पूर्ण सबै प्रवचन सुनेर सबै थोक परिपूर्ण भएर परीक्षा लिएर, हामीलाई त कुनै परीक्षा लिनु भएन, परीक्षा लिएर सफल बनाएर उनीहरू बिदा हुने दिन आयो। ती चारजना शिष्यले घुँडा टेकेर गुरुलाई भन्नुभएछ, हे गुरुदेव, हे प्रभु, हामीले यति महान ज्ञान पायौँ, जुन ज्ञान चाहिँ ध्रुव प्रहलादले पाउनु भएको थियो, त्यो ज्ञान हामीले पायौँ। अब हामीले जीवन चाहिँ कस्तो बिताउनु त? यहाँ त तपाईँले सिकाउनु भएको छ सबै, अब त हामी घरमा गयौँ, हामीलाई त घर गृहस्थीले जेल छ, बाबा आमाले वचन भनेको नि वचन पालन गर्नु पर्यो। हामी कसरी यो जिन्दगीलाई अगाडि बढाउँ त हजुरले दिएको ज्ञानलाई भन्दाखेरि, अनि त्यो गुरुले भन्नुभयो अरे, ए नानी हो, यो अलिकति फुल दिँदैछु म तिमीहरूलाई, जाओ त्यहाँ एउटा खोलाका डिलमा एउटा लास छ अरे, त्यो लासलाई गएर पुरा फुल उ गरेर पुरा उ गरेर स्तुति गरेर आउनु। हेर्नु तपाईँ जस्तो सज्जन मानिस अहिले नजानु पर्थ्यो, यति छिटै जानुभयो, लोक उद्धार गर्नुहुन्थ्यो, तपाईँले अहिले जाने बेला भएको थिएन, हेर्नु यस्तो छिटै जानुभयो भनेर पुरा खुसी भएर स्तुति गरेर फुल झारिदिए अरे शरीरमा। उहाँ केही बोल्नु भएन, अब लास हो, कोही बोल्नुहुन्न, बोल्नु भएन। अनि गुरु बाटामा आउनुभयो अरे, के भन्यो त त्यो लासले, नानी हो तिमीहरूलाई मैले लासलाई स्तुति गर्न पठाएको थिएँ, के भन्यो त त्यो लासले भन्दाखेरि, गुरु कति घुमी घुमी स्तुति गऱ्यौँ, फुल छर्कायौँ, पुरा बिलाना गायौँ, पुकार गऱ्यौँ, तपाईँले जाने बेला भएको छैन भन्यौँ, रोइ कराई गऱ्यौँ, त्यो लास बोलेन। अब फेरि जाऊ ढुङ्गा लिएर जाऊ, त्यो त ढुङ्गा मर्ने गरी त्यो ढुङ्गाले हान त्यसलाई, वाक्कु साला बजिया त अस्ति मर्नु पर्थ्यो, यस्तो ढिलो मरिस, संसारलाई कति अत्याचार गरिस्, जाने समयभन्दा ढिलो फर्केर गइस्, कति बिगारिस् गाउँ संसारलाई तैँले भनेर पुरा गाली गर्नु ढुङ्गा हानेर आउनु। अनि त्यहाँबाट फेरि गए शिष्यहरू, गुरुको वचन मन्त्र र मोलम गुरु र वाक्य, मन्त्र गुरुको वचन हो, गुरुको वचन पालन गर्न ती चारजना गए। गएर फेरि ढुङ्गा हाने, त अस्ति पापी मर्नु पर्थ्यो, तैँले गर्दा 2 दिन बाद नि संसारमा पापै पाप बडो, जसलाई लुट्थिस् के गर्थिस् भनेर सरापेर त्यो ढुङ्गा हानेर फर्केर आए। फर्केर आयो, केही बोलेन त्यो लास। अनि गुरुले आएर सोध्नुभयो, गुरुले आएर सोध्दाखेरि अनि त्यहाँबाट के भयो त, त्यो लासले के बोल्यो त नानी हो, केही जवाब दियो त तिमीहरूलाई? अँ दिएन हजुर, केही बोलेन, कति सरापिन कति गाली गरी बोलेन। हो आजदेखि तिमीहरू मबाट बिदा भएर जाँदैछौ। ज्ञान पाएका भक्तले चाहिँ एउटा लास हुनुपर्छ। किन लास हुनुपर्छ भने यो संसार अब विचित्र छ, अब कोही मानव पनि छन्, कोही दानव पनि छन्, कोही देवता पनि छन्। यो विचित्र संसारमा तिमीहरूले यति महान ज्ञान लिएर गयौ, जुन ज्ञानबाट चाहिँ प्रहलादले आफ्नो बाउले बनाएको खम्बामा पनि प्रभु देख्नु भएको थियो। एउटा भजनले भन्छ, धरती र जल जड र चेतन प्रत्येकमा तिम्रो बास, प्रभु प्रत्येकमा तिम्रो बास। धरती जल जड चेतन प्रत्येकमा प्रभु हुनुहुन्छ र प्रभु देखेका थिए प्रहलादले। भनेपछि यस्तो महान ज्ञान दिए, आज तिमीहरू मबाट बिदा हुँदैछौ। मेरो एउटा मुख्य मन्त्र नै तिमीहरूलाई ज्ञान त ज्ञानै छ, तर यो मुख्य मन्त्र हृदयमा राख्नु, के भनेर राख्नु भनेदेखि चाहिँ हामी ज्ञान पाएको चाहिँ एउटा लास बराबर हो। हामीले बाँचुन्जेली लास जस्तै भएर बाँच्नुपर्छ, मरेर गएर चाहिँ बरु बाँच्नुपर्छ। यो कुरा सधैँ गुरु वचन पालन गर्नु भनेर बिदा दिनुभयो। बिदा दिनुभयो। अब भनेपछि हामीलाई नि गुरुले, हामी त आश्रममा त बस्न पाइनौँ, मतलबी थियौँ, अहङ्कारी थियौँ, हातार थियो र गुरु आश्रममा त बस्न पाइनौँ। के भयो भने ज्ञान त लिएर आयौँ नि त, ज्ञान त लिएर बजार गएर कसैले टमाटर ल्याउँछ, अब कोही धेरै बेर घुमेर खोज्ला, कसैले हामीले यत्रो भगवान विष्णु मोहिनी रूप लिएर आएर यस्तो घोर कलियुगमा तिनरा ढाँटो छलाई बलात्कार चोर घमण्ड लुट्नेदेखि बिचा कोही राम्रो बोले अलिक गरी खाँदैन आँखा तर्ने सबै संसारमा हामीले गुरुमाताले आएर यस्तो नचिनिने रूपमा प्रभुले मोहिनी रूप लिनु पर्यो। जब समुद्र मथनको समयमा राक्षस र देवताले सँगै मथन गरेको हुनाले अब राक्षसलाई के भन्ने भनेर प्रभुले मोहिनी रूप लिएर आएर अमृत बाँड्नु भएको थियो। अहिले पनि त्यस्तै छली रूप लिएर आएर मोहिनी रूप लिएर आएर प्रभुले हामीलाई ज्ञान दिनुभयो। हामी फर्क्यौँ। अब यो कथाले चाहिँ हामीलाई के बुझायो त भन्दाखेरि यी भक्तलाई भनेको भनेर गुरुमाताले मलाई सुनाउनु भयो। कृष्ण भगवानले महाभारतका लडाइँमा अर्जुनलाई ज्ञान दिएका थिए, अर्जुनलाई दिएका थिए। अहिले तपाईँ हामी सबैका घरमा गीता किताब छ, हामी त्यही गीताको आधार लिएर अगाडि बढ्छौँ संसारमा। भनेपछि माताजीले मलाई ज्ञान पाएपछि लास हुनु पर्दो रहेछ भनेर कथा सुनाउनु भयो। अब आजदेखि हामीले पनि ज्ञान पाएका भक्तले चाहिँ निन्दामा नि गीताले पनि भन्छ, निन्दामा स्तुतिमा तुल्य तुल्यमा अपमानमा, निन्दामा नि एकनासे मेरो खोलको निन्दा हुँदैछ, मेरो गुरुले लास हुनु भनेको छ, यो खोल त एक दिन लगेर जलाइन्छ, यो खोलको मोल के छ र, यो त खालि माटो हो, आत्मा बस्ने मन्दिर हो, यो खोल हाम्रो माटो हो, खोलामा लगेर जलाइन्छ, जलाएपछि खरानी हुन्छ, खरानीबाट माटोमा मिल्छ। अब गीताले पनि उ गर्नु भनेको छ। अब गीता 16 अध्यायले भन्दैछ, शास्त्रै प्रमाण छन् सारा कार्य कार्य बुझाउने, तस्मात् शास्त्रका विधानका कार्यमा चल अर्जुन। हे अर्जुन, धर्मशास्त्रले जे भन्छ त्यो मान्नुपर्छ। जब जब धर्मको भ्रष्ट हुन्छ तब म आउँछु, नभए म अरू बेला आउँदिनँ, तिमीले धर्मशास्त्रलाई मान्नु भनेको थियो। अब धर्मको भ्रष्ट भएपछि आउँछु भनेको थियो। हामी सबैका आँखा खुल्नु पर्ने हो, किन भन्दा अहिले के धर्म छ र? हामी नारी जाति नै आफ्ना थान्कामा छैनौँ। ए हामीलाई साडी चोलो लाउँदा बुढाबुढी मान्छे देखे जस्तो लाग्छ, हाम्रो वस्त्र नै हाम्रो ऊ छैन, हामी नै हाउभाउमा छौँ, केस नकाटी अर्काले राम्रो देख्दैन कि यो बुढी आइमाईको जस्तो के को मजेत्रो ओढ्ने। माताजीले भन्नुहुन्थ्यो, नराखे कहिल्यै खुलामा त छाती, यो छातीलाई र शिरलाई खाली नराखे नानी हो भन्नुहुन्थ्यो। हामी भन्छौँ अहिलेका दिनमा माताजीले भनेर कहाँ हुन्छ, माताजीले भनेको सबै हुन्छ, माताजी पो आँगनमा बस्नुहुन्छ त, के गर्नु, आँगनमा बसेको देख्यौँ, तर माताजी हाम्रो हृदयमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँले ज्ञान दिनुभयो। ज्ञान दिएपछि के भन्नुभयो? ध्यान र मोलम गुरु र मूर्ति। ध्यान चाहिँ कसको गर्नु? आफ्ना गुरुको गर्नु। गुरु कहाँ हुँदो रहेछ? हाम्रा भित्र हुँदो रहेछ। गुरु नै आत्मा, आत्मा नै गुरु। कलियुगमा ज्योति रूपको दर्शन देख्दैनन् भनेर प्रभु साकार रूप लिएर आउनुभयो। हाम्रो लागि कति कष्ट गरेर आमाका पेटमा 10 महिना बोकेर त्यो आँगनका दीवारभित्र त्यत्तिका बन्धनमा बसेर हामी जस्तालाई, हामी जस्ता मूर्ख ढिट घमण्डीलाई अराई कराई फकाई फुल्याई कसैलाई फकाएर कसैलाई गाली गरेर त्यस्तो प्रकारले हामीलाई ज्ञान दिनुभयो। अहिले हामी भन्दा मुखले कति छिटो भन्छौँ, सबै कुरा माताजीले भन्दा कहाँ हुन्छ, जमाना कहाँ पुगिसक्यो, अहिलेका दिनमा गोक्ते भन्दैन हामीलाई। अब के गर्नु, म त गोक्ते नै हुन मनपर्छ, सबै नियम पालन गर्न सकेकै छुइनँ, मैले त 10 वर्ष नै सकेको छुइनँ, के गर्नु। अनि त्यस कारणले गर्दा गुरुको वचन पालन गरेर हामीले एउटा लास भएर जिन्दगी जिउनु पर्ने रहेछ। लासलाई त के छ त, लास एउटा माटो, माटोलाई त लात्तले पनि दिन्छन्, थुक्छन् पनि, त्यहाँ टट्टी पिसाब पनि गर्छन्, गाई काटेर नि खान्छन्, खसी बाख्रा काटेर नि खान्छन्। जमिन कहिले बोल्दिनन्, ए मानव म त माता पो हुँ, त धरती तिमीहरूलाई अन्न पानी दिने, तिमीहरूले मलाई यहाँ गाई काट्छौ भनेर कहिले भन्दिनन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उ गर्नु पर्यो, माताजीका वचनलाई चाहिँ जीवनमा उतार्ने। हिजो एकजना भक्तले भजन गाउनु भएको थियो, माताजीका वचन पालन नगरेर आत्मा नबोल्ने भयो। आत्मा त भित्र बल्ल तल्ल चिन्यौँ, अब बोल्नु पर्यो नि। घरको मान्छे हामी सट्ट पस्यौँ, घरको मान्छे बोल्दैन, अब हामी के गरौँ? तिनीहरूका घरमा के छ, कसो गर्नुपर्छ, घरभित्रको मान्छे हामीलाई बोल्नुपर्छ। हामीले भजन कीर्तन गरेर गुरुमातालाई बोलाउनु पर्छ। गुरुमालाई मातालाई त बिउजायौँ, अब बिउजाएर बोल्नु पर्यो। समुद्र मथनको समयमा प्रभुले अमृत दिएर दिइसके पनि सूर्य र चन्द्रले देखाएर चाहिँ राहुलाई चिनाउँदा प्रभुले मुन्टो काटिदिनु भएको थियो।
बुवा फेरि चाबो के गर्दै गरे के के पनि
हामी भन्छौँ आकाशको राहु पतालको केतु एकपल्ट नपरी कसरी चेतु।
पार गर्दा पनि हुन्थ्यो, रङ सकिहाल्छ।
गिड चाहिँ राहु भएर गयो, त्यो चाहिँ केतु भयो। बा हाम्रो पनि दिन जान्नेले लिन जानु भएको छ कि बा छैन कि हामीसँग। त्यस कारणले गर्दा हामीले भजन कीर्तन गरेर कसरी हुन्छ अब आफ्नो प्रभुलाई प्रसन्न पारेर हामीले हृदयमा माताजी अलरेडी हुनुहुन्छ, तर के भन्छ भने विनाशकाले विपरीत बुद्धि, मासिने बेला बुद्धि पछाडि जान्छ अरे। दक्ष प्रजापतिले म घमण्ड गर्दाखेरि त्यो बाउलालाई यस्तो र उस्तो भन्दाखेरि शिवजी उठ्नु भएन र गाली गरेर भरे सत्यदेवीले आफ्नो छोरी अग्निकुण्डमा फालेर जानुभयो, उनकै मुन्टो काटेर उसमा हाल्नु पर्यो। र विनाशकाले विपरीत बुद्धि, मासिएपछि भरे बिरनले रोइ कराई गर्दा हामी सबैले स्वस्थानीमा सुनेका छौँ, पछाडि फर्केको मुन्टो लगाइदिनु भयो थियो अरे बाख्राको। किन भन्दा विनाशकाले विपरीत बुद्धि, मासिने बेलामा चाहिँ यो बुद्धि पछाडि फर्किदिन्छ अरे। माताजी त अलरेडी हाम्रो सबैकोमा हुनुहुन्छ, कुकुरमा हुनुहुन्छ, बिरालामा हुनुहुन्छ, गाईबस्तुमा हुनुहुन्छ, तर अब हाम्रो चाहिँ पछाडि फर्केर बसिदिनु भएछ। पछाडि फर्केपछि अर्जुनको के भनेको छ, अर्जुनको सारथी तिमी नै थियौ, यो शरीरको सारथी बनिदेऊ, भक्ति गर्ने मन छ शक्ति देऊ, भजन गर्छु दिन रात चरणमा ल्याऊ। अर्जुनको सारथी तिमी भइरहेथ्यौ। महाभारतको लडाइँ अर्जुनले हाँके, त्यत्रो दुर्योधनहरू हुँदाखेरि नारायणी सेना लाँदा पनि नसकेर अर्जुनको सारथी भएर युधिष्ठिरलाई भरे राज्य दियो। त्यस कारणले गर्दा हामीले प्रभुलाई सारथी राख्नु पर्यो। हाम्रो प्रभु हुनुहुन्छ भित्र, तर हामीले अगाडि फर्काएर बसाउन सक्नु पर्यो। हामीलाई गुरुमाताले ज्ञान दिनुभएको छ, हामीले चिनिसकेका छौँ। हामी चाहिँ कस्तो भयौँ भन्नुहुन्छ भनेदेखि, कस्तो खालको भयौँ भन्नुहुन्छ भने हामीहरू चाहिँ अब एउटा मान्छे सुतेको छ घरमा, सुतेको मान्छे छ, कसैको नानी बिमारी भयो, बोलाउन आउनुभयो, हेर्नु न हौ मेरो नानी बिमार भयो, डक्टरकामा जाउँ न भन्दाखेरि हँ के भयो अरे भन्दै आत्तिएर उठ्नुहुन्छ। अनि त्यो चालपाल प्राय सुतेको कोही बिउजेर सुतिरहेछ, बाहिरबाट बोलाइरहेछन्, बोला न हौ तपाईँका बाबालाई बिमारी हुन्छ, हँ के भयो अरे, आँखै उरेका छैनन्, ऊ मातेको जस्तो एक्टिङ गर्छ, किन ऊ बिउजिरहेको छ। हामी सबै गुरुमाताका शरणागत, गुरुमाताबाट ज्ञान पाएका चाहिँ हामी बिउजेका छौँ, हामी बिउजिसकेका छौँ। बिउजेकालाई चाहिँ उठाउन साह्रो पर्दो रहेछ क्या। हामी सबैले माताजीको ज्ञान पाएका छौँ, हामीले सबै बिउजिरहेछौँ। अब म एउटा सानो भक्तिको भन्छु तपाईँहरूलाई, भक्तिको भन्छु कस्तो। अब एउटा भक्तका अधीनमा भगवान हुनुहुन्छ अरे। अब यो बुझ्नुहोस् ल, म त भक्त हुन सकेको छुइनँ। भक्तले मिठो बोली वचन बोल्छ, म अस्तिदेखि भनिरहेको छु, नम्र, सबैसँग मिल्छ, प्रेम गर्छ, उहाँले कसैलाई केही भन्नुहुन्न भक्तले। म भएको छुइनँ, म तपाईँहरूलाई हुने बाटो चाहिँ भन्छु ल। एक दिन के भएछ अरे भने एउटा गाउँमा धन, यो पनि सुन्नुभएको छ चन्द्रगढीकाहरूले, मैले गल्ती भने भने माफ दिनुहोस्, मैले धेरै वर्षमा लेखेँ, आज लेखेँ, 22-23 वर्ष बाद छुटो होला, मनमा रहेन होला, मैले यो पनि माताजीले दिएको प्रवचन हो, तर हामी थुप्रो छौँ त्यस दिन सुन्ने दिन। एउटा धनी, एउटा गाउँमा धनी परिवार, दुईजना बुढाबुढी रहेछन् अरे दाम्पति।
त्यो बुवा हातमा देऊ, पछि खाइदिन्छ होला।
अनि त्यहाँबाट उनीहरूको चाहिँ एकदम धनी, अब फ्याक्ट्रीहरूको मालिक भएको, के गर्नु मान्छेलाई एउटा एउटा समस्या पर्छ, उहाँहरूको नानी रहेन रहेछ अरे।
बुवाको त त्यसले खायो, एकछिन रुने बेला बेला भयो, निकालिदिन्छ यसले।
उहाँहरूले कति तीर्थ गर्नुभयो, कति व्रत गर्नुभयो, कति धाम जानुभयो, कति दान गर्नुभयो, नानीहरू भएन। अनि हाम्रो एउटा चिना देखाउने चलन छ, एकदम ध्यान दिएर सुन्नुहोस् ल, दिँदा यसको जवाब दिनुहोस् मलाई।
त कहाँ सुनेको ढोका लाएर आउनुभयो चाबी लगाएर लगेको छन्।
अनि त्यहाँबाट यस्तो हुन्छ क्या, तपाईँहरूको त हुँदैन होला, गयो हेर्नु गयो मान्छेले फोन गरेर आइज न, सुभद्राबाट म आइरहेको छु, के सुनेन, उठाउनु पर्दैन, सुन्दैछ हजुर?
सुनिँदैछ दिदी, सुनिँदैछ।
सुनिँदैछ दिदी।
सुनिँदैछ दिदी, सुनिँदैछ।
ए सुन गयो भन्छ कसले त्यतैबाट कल गर्दैछ।
गयो कसले त्यतैबाट कल गर्दैछु।
ग्रुपबाट
ढोका लगाइदिएको।
सुनिँदैछ।
अनि मैले नसक्ने अब तपाईँहरूले चाहिँ गर्नु, सुन्नु, यो बिहिबार मलाई सुनाउनुहोस्, तपाईँहरू त सुध्रिन सक्नुहुन्छ। म त के गर्नु, स्टिल जुट जस्तै सबैलाई गाली गर्छु, स्टिल जुट जस्तै सबैलाई गाली गर्दै कराउँदै हिँड्छु। तपाईँहरूका जीवनमा उतार्नुहोस्, हाम्रो भक्तहरू सुध्रिनु भने हामी सुध्रिए जत्तिकै हो। अनि त्यहाँबाट तिनीहरू दुईजनाले चाहिँ अब तप जप सबै गरे, गर्ने कुरा उनीहरूले गरे। अनि के भएछ भने हाम्रो यो चिना देखाउने चलन छ नि, अहिले पनि हाम्रा कति दिदीबहिनीहरू देखाउनुहुन्छ, चिना देखाउने चलन छ हाम्रो। के भयो अरे, लु चिना हेरिदिनुहोस् न भनेर। अनि चिना देखाउँदा चिनाहरू सबैलाई देखाए, तपाईँहरूको यो जन्ममा सन्तान हुने केही छैन, तपाईँहरूको यो जन्ममा चाहिँ तपाईँहरू बाबुआमा हुन सक्नुहुन्न भनेर। यहाँबाट सुन्नु है भक्तिको शक्ति। किन त्यो नानी, त्यो औरतको नानी भएन, औरतको नानी भएन भनेर उ गर्ने होइन, म यहाँ चाहिँ भक्तिको शक्ति आउँदैछ। अनि त्यहाँबाट उहाँहरूले त्यसो भन्दाखेरि अब चिना देखाउँदा तपाईँहरूको अब नारद मुनि एकदम उहिलेदेखि एकदम प्रख्यात, नारदले बोलेको जे पनि कुरा पुग्थ्यो। अनि त्यस कारणले गर्दाखेरि नारद मुनि आउनुभएछ अरे घुम्दैखेरि, नारदलाई देखाउँदा के भएछ अरे भने तपाईँहरूको यो जन्ममा त सन्तानै छैन, तपाईँहरूको भाग्यमै छैन, भाग्यमा नभएको। मैले सोत्तो हेरेँ, बुढाको नि हेरेँ, बुढीको नि हेरेँ, तर तपाईँहरूको भाग्यमा नभएको, तपाईँहरूको यो जन्ममा सन्तान छैन भनेर नारद जानुभयो अरे। अनि उनलाई अब नारदले पनि छैन भने उनीहरू अब सन्तोक भएर बसेका। अनि त्यस्तै दिन बित्दै गयो, नारद गएको पनि धेरै दिन बाद, अब 1-1.5 वर्ष बाद एकजना सन्त तल धोती मात्रै लाएको, माथि चाहिँ नलाएको, केही पनि नलाएको, तल चाहिँ यसो धोती लङ्गौटी जस्तो बेरेको। अनि उनले आफ्नो पतिलाई, उनलाई पति फ्याक्ट्रीमा काम गर्न जानुहुन्थ्यो, पतिलाई उनलाई खानेकुरा बनाएर, खाजा बनाएर, अब खाजा खान आउनुहुन्छ, नास्ता खाना भनेर रोटी सब्जी बनाएर राखेर यसो आँगनमा उभिरहेकी थिइन्। एकजना सन्त आउनुभयो। अनि आउनुभयो, आउँदाखेरि उहाँले भन्नुभयो म धेरै दिनको भोको छु, मलाई केही खान दिनुहोस् न भन्दाखेरि हुन्छ खानेकुरा छ म दिन्छु, बस्नुहोस् भनेर एउटा केही आसनहरू उहाँले बस्न दिनुभयो। जब उहाँले बस्न दिनुभयो, बस्न दिएपछि अनि अब उहाँ बस्नुभयो। अनि सोध्नुभयो बसेपछि, तपाईँहरूको कोही छैन, खोइ पतिदेव कहाँ जानुभयो फ्याक्ट्रीमा काम गर्न, खोइ नानीहरू, हाम्रो नानीहरू नै छैन, सबैलाई चिना देखाएँ, हाम्रो नानी हुँदैन अरे, यो जन्ममा हाम्रा कोखबाट हाम्रो छोराछोरी छैन अरे। अनि मलाई एकदम भोक लागिरहेछ, म धेरै भक्तको कहानी आउँदैछ यहाँ चाहिँ। अब भक्तबाट सुरु भयो, हामी नि त्यस्तै खालको भक्त, अर्कालाई आशीर्वाद दिनु परेन, हामी चाहिँ सुध्रियौँ न। अनि भक्तलाई के भन्नु पर्यो भने एकदम धेरै दिन भयो भोक लागेको, भोक खान नपाएको, म भोको छु, मलाई खुवाउनुहोस् भनेर भन्दा हुन्छ बस्नुहोस् भने, तपाईँले जतिवटा चिज के पकाएको छ रोटी, जतिवटा रोटी दिनुहुन्छ म त्यतिवटा नानी हुने आशीर्वाद दिन्छु भनेर उनले भन्नुभयो अरे। अनि त्यहाँबाट दुईजनालाई गरेर 8वटा रोटी पकाएको थियो, उहाँले 8वटा रोटी दिनुभयो। उहाँले त्यो रोटी समातेपछि भन्नुभयो अरे, भाइ भाइ छन्, रोटी समातेपछि भन्नुभयो अरे 8वटा रोटी दिनुभयो, तपाईँका कोखबाट 8जना नानीहरू जन्मिहुन् भनेर उहाँले आशीर्वाद दिएर जानुभयो। भक्तले दिएको आशीर्वाद। अब धेरै दिनको भोको, उहाँले पनि भगवान् विष्णु नै आउनुभयो, उहाँका नजरमा विष्णु नै देख्नुभयो, विष्णुलाई मान्नुहुन्थ्यो। अनि भगवान् रोटी लिएर उहाँ जानुभयो। अनि आफ्नो पति दिएर आउनुभयो, उहाँले सुनाउनु भयो। त्यस्तै 12-13 वर्ष बाद फेरि अब उहाँका नानीहरू भए, आठजना नानीहरू भए। 12-13 वर्ष बाद नारद त्यही बाटो कतै जाँदाखेरि यसो हेर्छन् आँगनभरि नानी छन्, अब 8वटा नानी त धेरै हुन्छ, 12-13 वर्ष भइरहेछ ऊ आएर गएको 8वटा नानीहरू छन्। यो के चमत्कार भयो, मैले चिना हेरेकी थिएँ, मैले हेरेको चिनामा त उहाँको सन्तानै छैन, यो कसकाले आएर यत्रो बिघ्न पालेछन्, क्या हो यो, म बुझ्नु पर्यो, म आफै जान्छु बुझ्नलाई भनेर गए। जाँदाखेरि ती आँगनमा नानीहरू खेलिरहेछन्, ती अस्ति जहाँ नारी बसेकी थिइन् त्यो ठाउँमा गए। म यो के देख्छु, म यो के देखेँ, मैले मेरो चिना हेराइ किन फेल भयो, म त एकदम श्रद्धाले चिना हेर्छु, मैले हेरेको त अहिले देवताहरूको नि पुग्छ, यो के भयो भन्दाखेरि हो तपाईँले नि चिना हेर्नुभयो, सबैले त्यसै भनेको थियो, तर एक दिन म यहाँ रोटीसोटी पकाएर पतिदेव आउनु भएको थिएन, बाहिर बसिरहेको थिएँ, एउटा तल लुगा लगाएको माथि नलगाएको एकजना सन्त आउनुभयो। सन्तले भन्नुभयो म धेरै दिन भोको छु, मलाई केही खान देऊ भन्दा मैले खाजामा 8वटा रोटी पकाइरहेको थिएँ, छ बस्नुहोस् न भने 8वटा रोटी ल्याएर दिएँ। दिएपछि उहाँले भन्नुभयो जतिवटा रोटी दिनुभयो तपाईँका त्यति नै नानी हुन् भनेर उहाँ जानुभयो। अनि उहाँको आशीर्वादका कृपाले यी मेरा नानीहरू हुन् भन्दाखेरि अब नारदलाई छटपट्टि भयो। ऊ जान्ने मान्छे, ज्ञानी मान्छे, हेर्ने मान्छे सबै थोक। नारदलाई एकदम छटपट्टि भयो। भक्तलाई छटपट्टि नहुनु पर्थ्यो, नारदलाई एकदम छटपट्टि भयो। यो कुरा को सन्त यस्तो आयो, मैले आएर चिना हेर्दा नानीहरू नभएको कहाँबाट आयो यो सन्त को?
ममराले पो
अब नारदलाई छटपट्टि भयो।
बिरालो रहेछ नि
नारद गए, नारायण भाटामा गए, विष्णु भगवान भाटामा गए, गएर सोधे, यस्तो अचम्मै भयो, के भयो त? भगवान अन्तर्यामी हुनुहुन्थ्यो, जान्नुहुन्थ्यो, र पनि नारदका मुखबाट सुन्न चाहनुभयो, के भयो त, के हो कुरा, के अचम्म सुनाउ न त भनेर भन्दाखेरि एउटा घरमा गएर मैले चिना हेरिरहेको थिएँ, त्यो चिनामा त्यसका कोही सन्तानै थिएनन्, लेखेकै छैन सन्तान।
के भेट्थ्यो
र पनि हेर्नु न कति 12-13 वर्ष म जाँदा त 8वटा नानीहरू रहेछन् तिनीहरूका, के भएको भन्दा यस्तो यस्तो एउटा सन्त जानुभएको थियो अरे, र सन्तले दिनुभएको आशीर्वाद अरे, सन्तले दिएको आशीर्वादले गर्दा नानीहरू भयो अरे।
के खाइस् सानो
यो के अचम्म प्रभु, भाग्यमै नभएको कसरी भयो त? भाग्यमै थिएन, चिनामै थिएन, उनको कर्मले गर्दाखेरि यो जन्ममा सन्तान थिएनन्, के भयो प्रभु भन्दाखेरि होइन उहाँ मेरो एकदम भक्त हुनुहुन्छ, म भक्तका हृदयमा छु, मैले उहाँले वचन दिइहाल्नुभयो, मैले भाग्यमा नभए नि के गर्नु, तेरो भाग्य छैन भनेर हुँदैन, उहाँले वरदान दिएर आउनुभयो, म भक्तका हृदयमा विराजमान हुन्छु, भक्तको अधीनको भगवान हुन्छ, भगवान भक्तले बोलेको कुरा भगवानले पुर्याउनु पर्छ, भक्त त भक्त छ र हामी छौँ त भक्तको अधीन, भक्तले प्रहलादले बोलाए खम्बामा, मैले निसिंह रूप लिएर खम्बामा आउनु पर्यो, त्यस कारणले गर्दा भक्तको अधीनको म भएको हुनाले मैले दिएको कस्तो चाहिँ भक्त छ, मलाई ऊ भक्तलाई भेटाउनु, म जतिको एकदम घरबार त्यागी बिहा नगरी नारायण नारायण भनेर हिँड्ने चाहिँ को छ त यो संसारमा त कोही पनि छैन भन्दाखेरि ल अहिले नजाउँ न, बेलुकातिर जाउँ न भनेर बेलुका साँझ परेपछि साँझ पनि पऱ्यो, धुबाती नि सके, मुसलधारे पानी आएको छ, यत्रो कुटीमा जङ्गलमा घर बनाएर सिरुको घर बनाएर बसिरहेछन्।
खाएको अरु
सिरु अब धेरै दिन भएपछि मोकिएर पानी आउँछ, घरभित्र पानी परेको रहेको, साँझ परेर टरेर दुईजना कराउँदै जानुभयो नारायण भगवान, नारायण भगवानको भक्त हो, कराउँदै जानुभयो, को हुनुहुन्छ घरमा, पानी परिरहेछ, टाढादेखि आयौँ, भोक लाग्यो, मर्यौँ, के छ खानेकुरा, दैलो खोल्नु, बत्ती बाल्नु भनेर कृष्ण भगवान बाहिर दैलो ढक्काएर कराउन थाल्नुभयो। ती भक्त थिए, धुबाती गरिसकेर आफू बसेका थिए। अब उनले सबैतिर विष्णु नै मान्नुहुन्थ्यो, उहाँले चिन्नुहुन्न विष्णु आउनुभयो नारद आउनुभयो जान्नुहुन्न, तर उहाँले सबैलाई विष्णु मान्नुहुन्थ्यो। मैले अस्ति भनिरहेको थिएँ नि, हामी राम मान्नेले विश्वभरि राम देख्नुपर्छ, शिव मान्नेले संसारभरि किरा फटाङ्ग्रा ऊ देख्नु, शिव देख्नुपर्छ, माताजी मान्नेले सबैलाई उनी चाहिँ विष्णु मान्नुहुन्थ्यो। मेरा विष्णु आए भनेर म दैलो खोलेर आउनुहोस् प्रभु आउनुहोस्, भित्रै बसौँ, प्रभु नै आउनु भएको थियो, तर के गर्नु विश्वासमा बसेर प्रभु त भने आँखाले देखेनन्, प्रभुलाई भित्र बसाले, चारपट्टि पानी परेको, उहाँका पलङमा नै पानी परेको, लुगा भिज्न थालेको, पलङ तानेर मरे जाडाले भन्दै पलङमा उहाँ बस्नुभयो। ऊ गए, भोकले मऱ्यौँ मऱ्यौँ मऱ्यौँ, हामीलाई एकदम भोक लाग्यो, हामी एकदम टाढादेखि आएको, हामीलाई खानेकुरा चाहियो। बिचरा भिक्षा मागेर खाने सन्त यति यति आँटा रहेछ अरे, आँटा रहेछ, मान्ने बेल्ने नगरेर रहेर अलिक साह्रो साह्रो पारेर यस्तो यस्तो पारेर उहिले हाम्रो आमाहरूले बनाउँथे यस्तो यस्तो पारेर भातको रोटी तावामा हालेर दुईवटा रोटी बनाउन आँटे। अनि एउटा रोटी पकाउनलाई पानी परेको चारपट्टि, उनीहरूको दाउराको हार हुँदैन जङ्गलमा, खोजी मेली दाउरा ल्याउने, के गरेछन् भने धोती लगाएका छन् अरे, आधी धोती च्यातेछन् अरे, आधी रोटी धोती च्यातेर चाहिँ खुट्टामा बाँधेर त्यो धोती खुट्टामा उ गरेर चाहिँ तावा सेकाएर रोटी पकाउन थालेछन् अरे। छैन हामी जस्तो भए छैन, पानी परेको छ तिमीलाई मलाई बस्ने छैन, हामी त भगवान् मान्ने के गर्नु, पटर गर्ने थियौँ होला। अनि त्यहाँबाट नारदले सोध्दैछन् अरे, यसमा के खुबी देख्नुभयो तपाईँले, तपाईँले यसलाई भक्त किन भन्नुहुन्छ, उनका वचनले चिना फेल गरेर आज तपाईँले 8वटा सन्तान दिनुभयो, के देख्नुभयो? मैले केही देखिनँ, खोइ के भयो भयो, उनले 8वटा नानी हुन् भनेर आउँदै मलाई मन पुरा कमलो भयो, भक्तको हृदयमा त मै हुन्छु, उनले मलाई नै जपेका हुन्छन्, के गर्नु मैले, म लाचार भएँ नारायण, मैले के बोलेँ म जान्दिनँ नारद, के गर्छौ भन त, तिमी मेरो भक्त थियौ तर मैले जान्दै जानिनँ, हेर न नारद भनेर। र जाऊ न त भोक लागिसक्यो, अझै रोटी किन पाक्दैन, गएर हेरेर आऊ भन्दा त खुट्टामा धोती बेरेर हातको यस्तो रोटी बसालेर त्यो धोतीको आगाले चाहिँ रोटी पाउँदैन। अनि भित्र गएर प्रभु पर्दैन रोटी नखाउँ, यो रोटी दोडा पाकिसक्छ त उसको खुट्टो डढेर सकिन्छ मर्छ, हुँदैन हुँदैन, आगो छैन, धोती बालेर गर्दैछ, नखाउ नखाउ। हो त्यसै भनेको पाहुनालाई देवता तुल्य जान, पियाकामा सके अन्न भन्ने नठान। हामी पाहुना आएर उनले चिनेनन् र पनि विष्णु भगवान्लाई उहाँले रोटी दिन आँट्दैछन्। र त्यसै कारणले चाहिँ मैले मेरो यो भक्त हो, भक्त हो, भक्तको वचनलाई मैले पालन गरिदिएको भनेर नारदले, अब नारदलाई उहाँले चित्त बुझाउनु भयो। अनि त्यो त्यसरी पकाएको रोटी खानुपर्छ भनेर उहाँले जोडा रोटी पाक्दा त्यो धोतीले गर्दा खुट्टो भइसकेको विष्णुले लिइसक्दा जाति भयो। अनि मलाई माताजीले भन्नुभयो, हेर दिदी, भक्त कस्तो हुनु पर्दो रहेछ। भक्तले आफ्ना प्रभुका लागि जो मान्छे आए पनि मेरै गुरुमाता आउनुभयो, नाकामा आएर झिँगो बस्दैछन् भने प्रभु त्यति सहने शक्ति त छैन होला, र पनि छ्यामै दिनुहोस्, कति बेर बस्नुहुन्छ। अब हामी एउटा मच्छर परै देख्दा मार्न खोज्छौँ, प्रभु मैले कहिले ब्लड दान गरेको छुइनँ, हजुरले ग्रहण गर्नुभयो, आशीर्वाद दिनुहोस् भनेर हर चिजमा भक्तले मलाई देख्नुपर्छ। म सबै काममा छु, म नभएको मलाई मासु खाने काममा नि छु, सुँगुरमा नि छु, गाई बस्तुमा नि छु। थलामा गाई बाँधेको छ, दिदीबहिनी गफ गर्छन्, मरेको लडे अघि घाँस हालेको, अहिले मान्छे आएर बोल्न थाल्दा यसलाई कराउनु पर्ने भन्छन्। म हुँ लक्ष्मी भएर उहाँहरूलाई दुध दही घिउ गहुँ घिउ गहुँ सबै थोक दिइरहेको छु, गोबर छैन। त्यस कारणले गर्दाखेरि के गर्नु, मलाई चिनेनन्। भक्त बन्नुपर्छ। भक्त बनेपछि चाहिँ प्रभु आफै भक्तको अधीनको भक्तका पैतालाको माटो उठ्छ भनेर चाहिँ त्यस्ता प्रकारले हिँड्नुहुन्छ प्रभु भनेर मलाई माताजीले भन्नुभएको। अब कति के भनेको थियो, आज मैले 22-23 वर्ष अगाडि आज लेखेँ, अनि बिर्सेँ पनि होला, सँगै सुन्ने साथीहरू पनि धेरै हुनुहुन्थ्यो। अब केही गल्ती भएन भने आफूले सुधारेर सम्झिनुहोस्। तर मैले बुझ्दाखेरि चाहिँ हामीले भक्त बन्नुपर्ने रहेछ। हो, माताजीले ज्ञान दिएको छ, बिहान र बेलुका 10-10 मिनट ध्यान गरौँ, सुमिरन गरौँ। भरचक्के 10-10 मिनट भन्दा हामी 24 घन्टे प्रभुलाई दिउँ न। घरमा काम गर्छौँ हामी, ध्यान गरिरहौँ, आँखाले आफ्नो प्रभुको चरणमा परौँ, जसलाई पनि भगवान् देखौँ। घर परिवारमा छोराहरूलाई खाना दिँदैछु भने नि मैले विष्णुलाई खाना दिँदैछु, हे भगवान् भनेर चोखो नितो थाल धोएर खाँदै गरेको होइन, प्रभु मैले भाग लाएँ त हजुर भनेर हो त्यस्ता प्रकारले दिन सिकौँ। किन भन्दा प्रभु कण कण निवासी हुनुहुन्छ, भक्त हुनुपर्ने रहेछ। म यहाँ अलिकति बोल्छु र अनि छोडौँला ल, म यहाँ अलिकति भन्दैछु। प्रत्येक प्राणीमा मलाई नै देख्नु गुरुमाले भन्नुभएको छ। गुरुमाका वचन पालन गर्न सकिन भने जीवन बर्बाद हुनेछ। गुरुमाताले म प्रत्येक प्राणीमा छु भनेको छ। अब उहाँको वचन मन्त्र र मलम गुरु र वाक्य, उहाँको वचन पालन गर्नु पर्यो। अब पालन गरेनौँ भने त के गर्नु त? 84 लाख एउटा भजनले भन्छ, 84 योनिको उत्तम चोला प्रभुले भन्छन् मानवलाई, यो चोलामा पनि आत्मा उद्धार गरेनौ भने कहिले गर्ने आत्माको भलाइ। अब 84 योनिको उत्तम चोलामा आइरहेछौँ हामी। उत्तम चोला भन्छन् प्रभुले, यो चोलालाई मानव भन्छन्। मानव भएर चाहिँ मेरो नाउ हो, मेरा नाउमा बसेर चाहिँ तिमीहरू पार तर्ने मेलो गर भन्छन्। सुन्नुहोस् न, माताजीले भनेका सबै नियम पालन गर्न कहाँ सक्छौँ भन्छौँ हामी। मलाई माया लाग्छ, म पनि कहिलेकाहीँ त्यसै भन्छु। अब के गर्नु, कुकुरले नियम पालन गर्न सक्दैन, कुकरमा बिग्रेर कुकुर भएर आयो। गाईले नियम पालन गर्न सक्दैन, थालामा बाँधेको छ। सुँगुरले नियम पालन गर्न सक्दैन। 84 लाख योनिको उत्तम चोला मानव हो। मानवलाई मैले माताजीले दिएका वचन त्यति अप्ठ्यारा पालन गर्न नसक्ने त जस्तो लाग्दैन। मलाई घमण्ड आएको होला, कति कुरा त मानिन पनि होला। र माताजीले भनेर कहाँ हुन्छ, नभनौँ, कोसिस गरौँ। केही अनौठो कुरा छैन, खानपिनमा छ। माताजीले भन्नुहुन्छ लौका बैगन कुबिन्डो नखाऊ, माछा मासु भए ठाउँमा पानी नखाऊ। ठिकै हो नि, माछा मासु नभए ठाउँमा माछा मासु भए ठाउँमा पानी नखाऊ भनेको किन भन्दा हेर्नु न, हामी दुनियाँलाई देख्छौँ, खोलामा लगेर लास जलाउँछन्, लास जलाउँछन्, त्यहाँ लास जलाएपछि त्यो मसान घाट भयो। अब त्यहाँ हामी खान्न घोची घोची जलाउँछन्, मलामी उस्तै खाल प्रायले खाना खोज्दैनन्, खानेलाई पनि अलिक ओर खुवाउने प्रतिबन्ध गरेको हुन्छ। नभए लास जलाएपछि घरमा आइन्छ, नुहाइ धुवाइ गरिन्छ। उहिले त खरानी छर्किन्थे, अहिले त म चरणजल दिन्छु। खरानी छर्केर लुगा फेरेर जनाइ फेरेर त्यो दिन जुठो बारेर भोलिपल्ट मात्रै जनाइ फेरेर फेरि पूजा गरिन्छ। त्यत्रो ऊ छ मान्छे मर्दा, अहिले मरेको मान्छे लगेर जलाउँदा सोच्नुहोस् त। अब हामी बाख्रा पाटा बाख्रा भन्दैछौँ, माताजीले भनेको छ बुद्धि खतम भएको रूपलाई बाख्रा भनिन्छ। त्यो मिनिङ उल्था गरेर हेर्नुहोस् त, बुद्धि खतम भएको रूपलाई बाख्रा भनिन्छ। बुद्धि खतम भएको मानव मरेर ऊ बाख्रा भएर आइरहेछ, उसलाई काटेर हामी खाँदैछौँ, त्यहाँ पाक्दैछ।
अब त्यो पनि त लासै हो, सानोतिनो भने लासै हो बाख्राको मासु पनि। अब त्यहाँ गएर हामीहरूलाई पानी नखानु भनेको छ गुरुले, पुग्छ। एउटा दुर्वासा उहिलेको कथा छ, दुर्वासा ऋषिले 60,000 सेना लिएर दुर्योधनले पठाएर जाऊ पाण्डवको बेइज्जती हुन्छ भनेर जानुहोस्, हाम्रा दाजुभाइ राम्रा छन्, जङ्गलमा छन्, गएर खाना मागेर खानुहोस् भनेर दुर्वासा ऋषि 60,000 सेना लिएर आउँछ। धर्मशास्त्रमा उहिलेदेखि भनिन्छ दुर्वासालाई साह्रै रिसा ऋषि भनेर। 60,000 भनेको सानो कुरा होइन, हामी त गन्न पनि सक्दिनौँ। त्यति लिएर आए र हामी नुहाउन गयौँ खाना दिनु भन्दा द्रौपदीले पुकारिन्, पुकारमा कत्रो शक्ति छ, हे प्रभु दुर्वासाका 60,000 सेना लिए आए, हामी जङ्गलमा छौँ, खानेकुरा केही छैन, अब के गर्नु प्रभु, इज्जत राख्नलाई प्रभु आउने बेला भयो, आउनु पर्ने भयो नि, अब यो इज्जत त हाम्रो के गर्नु, हाम्रो इज्जत त तपाईँकै हातमा छ भनेर उनले पुकार्दा भगवान आउनुभयो। आएर के छ त सखा, केही छ होला त भाँडामा अड्केको, केही छैन नि, मैले खाइसकेपछि माझेँ, केही छ होला हेर्नुहोस् न, हेर्नु न भन्दाखेरि एउटा सागको त्यान्द्रो रहेछ र भगवान्ले खानुभयो अरे। कृष्ण भगवान्ले खाएपछि उहाँ 60,000 सेना नुहाउन थालेका, कृष्ण भगवान्ले एक सिधा खाँदा डाङ डाङ अगाएर अब के गर्नु, मार्छन् पाण्डवहरूले कति बनाएको छ, अब भागौँ भनेर भाग्दै रहेछन् अरे। अनि कृष्ण भगवान्ले भन्नुभयो जाऊ त गएर हेर भन्दा भाग्दैछन्। अब त्यही एक सितो साग खाँदा त अगाउनु भयो भने हाम्रो गुरुमातालाई कोही भक्तजनले चढायो भने त हामी अगाउँछौँ। कहीँ जानु पर्दा असुविधा परेका दिन एउटा एप्पल लिएर गएर एक गिलास पानी धाराबाट थापेर खाँदा नि हुन्छ, खाँदा हुँदो रहेछ। मलाई के त्यही त मन दुख्छ, माताजी हुनुहुन्न, समाधि बस्नुभयो कसैले भन्दा चित्त फुट्छ। अहिले भर्खर दुई वर्ष अगाडिको घटना मेरो जीवन एउटा घटित कहानी भयो। म भेल्लोर जाने भएँ, सुन्नु मैले कुनै घमण्ड गरेको होइन, म भन्ने मान्छे पनि देखाइदिन्छु। म भेल्लोर जाने भएँ, म बाटामा कहिले केही खान्न, पकाएर बोकेको बासी हुन्छ। म अहिले बेलुका चढेँ, भोलि बेलुका मात्रै पुग्ने भएँ। अब बिहान मैले नुहाइधुवाइ गरेर 9 बजी मलाई भोक लाग्ने बेला भयो। मैले के भने भनेदेखि मलाई 9 बजी सुन्ने मान्छे नि म देखाइदिन्छु। अनि त्यहाँबाट मलाई भोक लाग्न थाल्यो, मैले नुहाएकै छैन, त्यो ट्रेनमा कहाँ नुहाउने, म त्यो भेलोर पुगेर नुहाउने उसमा छु। मलाई भोक लाग्न थाल्यो। मैले भोक लाग्दा सम्झेँ, दुर्वासाका 60,000 सेना त कृष्ण भगवानको एक सितो सागले हगाउनु भएको थियो भने तिनै कृष्ण आइपुगे त हाम्रो त मोहिनी रूप लिएर, अब तिनले चाह्यो भने त मेरो भोक मेटिहाल्छ नि। अनि मैले एउटा बहिनीलाई फोन गरेँ, सुभद्रालाई, ती छन् सोध्नुहोस्, नानी अलिकति राम्रो खिर पकाएर चढा न हौ, तैँले त्यहाँ चढाइस् भने म अगाउँछु यहाँ। हो दिदी भने उता जान्दा ती जाँदैन ती बिचरा, चढा न, माताजीले ग्रहण गर्नुहुन्छ, माताजीले ग्रहण गरेपछि म अगाइहाल्छु। किन भन्दा मैले पुग्नु छ बेलुका, म नुहाउन अहिलेसम्म गति फालिनँ, 60 वर्ष पुग्न आँटेँ, म नखानु पर्यो नखानु पर्यो भन्ने सोचेँ, पुर्याउनुहुन्छ माताजीले भनेर मलाई भोक लाग्यो, एप्पल सेप्पल केही थिएन ट्रेनमा, मैले सुभद्रा अलिकति खिर सिर केही पकाएर राम्रो छिट्टो चढाइदिएन, मलाई एकदम भोक लाग्यो भने। उसले उहाँ चढाइ खाना, मलाई कत्रो विश्वास, म मजाले घरका बाबाहरू कराउनु थाल्नुभयो, नारायण हेर्न नारायण डौ डौ आयो, सुभद्रालाई खिर चढाइन्, म अगाएँ, माताजीले ग्रहण गर्नुभयो नि, मेरो हृदयमा माताजी हुनुहुन्छ, मलाई त के भोक लाग्थ्यो, मेरो शरीर लगेर खोलामा जलाउँछन्, आत्मा तृप्त भयो उहाँका खिरले भयो मलाई भनेर म अघिल्ला दिन बेलुका चढेको मान्छे मुखमा पानी नहालिकन भेलोर पुगेर बेलुका 6 बजी नुहाइ धुवाइ गरेर अनि मैले खाना खाएँ, मलाई त्यतिखेर नि भोक लागेको थिएन। भनेपछि भगवान हुनुहुन्छ, हाम्रो भित्रै हुनुहुन्छ। हाम्रो माताजी कनकन निवासी। आज मैले कबीरको एउटा दोहा पढिरहेको थिएँ, कबीरदासजी बिहान नुहाइ धुवाइ गर्थे अरे र नुहाइ धुवाइ गर्थे अरे काशीमा बसेर, अनि उनी चाहिँ भजन कीर्तन गर्दा गर्दै घोर समाधिमा बस्थे अरे। घोर समाधि, उसलाई कसैले हल्लाउन चलाउन नसक्ने त्यस्तो समाधिमा बस्थे अरे भजन कीर्तन गरेर। भनेपछि अब समाधि बस्नु भएको छ हाम्रो गुरुमाता हाम्रा लागि जति ज्ञान आर्जन गरेको उहाँले हामीलाई भक्तहरूलाई दिनुहुन्छ, हामीले पुकार्नुपर्छ, प्रसन्न हुनुपर्छ, मेरो माताजी मेरो भित्र हुनुहुन्छ भन्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ, प्रत्येक चिजमा माताजी देख्नुपर्छ, जहाँ जे गरे नि मेरो माताजीलाई गरेको भन्ने सम्झिनुपर्छ। मलाई त यस्तो खालको विश्वास लाग्छ, मेरो विश्वासमा केही घमण्ड भयो भने नरिसाइदिनुहोस्। यस्तो नि मैले एउटा कुरा सुनिरहेको थिएँ, जस्तै मैले कोही मान्छेलाई एउटा फल दिएँ खान, अब त्यो मान्छेले फल खान्न भन्नु भने म त्यसलाई त बाटोमा फ्याँक्दिनँ, त्यो फल त मैतिर आउँछ नि, मैतिर आउँछ। अनि त्यसो हुँदाखेरि तपाईँहरूले मैले भनेका कुरा कुनै घमण्ड लागे, कुनै चित्त बुझेन भने मैतिर वापस फर्काइदिनुहोस्। किन भन्दा त्यसलाई निन्दा गरेर तपाईँहरू अझै नरकतिर डोल्न नथाल्नुहोस्। त्यसले भनेको त्यति कुरा त सही होइन नि, 10% सही हो, 50% ढाँटी भन्नुहुन्छ भने त्यो तपाईँहरूको मर्जी। आफ्नो भाँडो दियो लिएर तेल माग्न गइरहेछौँ, दियोभरि त पाउँछौँ नि।
ठुलो 5 केजीको जर लिएर जाँदा पो 5 केजी पाइन्थ्यो त। अनि अब जस्तो विचार आउँछ हजुरहरूको, जस्तो विचार आउँछ हजुरहरूको त्यही मर्जी गर्नुहोस्। मलाई त कति चाहिँ विश्वास लाग्छ भन्नुहुन्छ भनेदेखि अब मलाई यहाँ एकदम हतार भइरहेछ, म पाहुना आएछन्, म खुवाउँदैछु, त्यो पाहुनालाई पस्केर दिँदाखेरि चाहिँ अब माताजी अब यत्रजनाले खायो, अब त मैले आज किन खानु पर्यो त भन्दा म टन्नै घरका कराउँछन् दिनभरि अगाउँछु। मलाई त केटाकेटीको जस्तो विश्वास पन्ना माताजीमाथि एकदम विश्वास गर्नुपर्छ हामीले। माताजी होइन, मैले घमण्ड गरेर माताजी भने, किन भन्दा प्रभुले मोहिनी रूप लिएर आउनुभयो हाम्रा लागि। मोहिनी रूपमै प्रभुले अमृत बाँड्नु भएको छ समुद्र मथनका समयमा। सबले धर्मशास्त्र किताब हेरेर खोलेर सुख सागरमा हेर्दा हुन्छ, प्रभुले मोहिनी रूप लिएर आएर अमृत बाँड्नु भएछ, मोहिनी रूप लिएर आएर अमृत बाँड्नुभयो। हामीले जे म त यस्तो लुगाफाटा एउटा ल्याएँ भने नि माताजीलाई चढाइदिनु पर्यो, माताजीले लाएपछि त प्रसाद भयो नि। अब माताजी छैनन्, त्यो फोटो अघि मलाई एउटा कवीरदासको दोहा सुनिरहेको थिएँ, फोटो देख्दाखेरि ए फोटाकी माताजी त हुन् नि, काँटाका चरण छन्, ए काँटाको चरण ढोगिदिएको मात्रै नि भन्यो भने चाहिँ त्यो काँटै हुन्छ अरे। मेरो माताजी हुनुहुन्छ, मैले बोलेको सुनिरहनु पर्छ। म यहाँ मेरो अगाडि एउटा तस्बिर छ, म त्यो तस्बिर देख्दा जिरिङ जिरिङ हुन्छु, के गर्नु, किन यसरी लट्काइदिएका, एउटा काटसाट गरेर कपडा ओछ्याएर राखिदिएको भए कति गलिसक्नु होला, म चाहिँ चेयरमा बस्छु, मेरो गुरु उभिएको उभिए, अब त्यस्तो खालको भावना आउँछ मलाई चाहिँ। अब घमण्ड आयो पग्ली भन्नुहुन्छ भने नि अब म पग्ली नै छु। एउटा भक्तका लागि चाहिँ, भगवान्का लागि चाहिँ एउटा भक्त पग्ला नै हुन्छ। उसको लागि उसको भगवान्, उसको छोराछोरी पनि उसकै भगवान् हो, अनि त्यहाँबाट उसको पति पनि उसकै भगवान् हो। किन नारी जातिलाई पतिको चरण ढोग्नु भनेको उसकै भगवान् हो। सासू ससुराको हातमा नि एउटा उनले भन्छ नि, मैले धेर बोलेँ भने राखौँ कि क्या हो हजुर,
होइन दिदी, बोल्नु न, बोल्नु बोल्नु बोल्नु।
होइन आमा, होइन, बोल्नु न एकछिन बोल्नु आमा, होइन।
कि धेर भयो भने राख्छु वाक्क हुने गरी त के है, धेरै खायो भने त
होइन होइन होइन, बोल्नु न, बोल्नु।
होइन आमा, कति राम्रा राम्रा कथा आउँदैछन्, भन्नु न एक दुईवटा कथा आमा।
हुन्छ।
बोल्नु न आमा, बोल्नु।
नभए कि शनिबार भनौँ त राखौँ,
होइन होइन होइन, बोल्नु न, बोल्नु बोल्नु बोल्नु।
एकछिन बोल्नु।
भन्नु न दिदी, भन्नु, कति आनन्द आइरहेछ भन्नु न।
अल्छी लागेको छैन?
छैन छैन, भन्नु न, कस्तो आनन्द आउँदैछ सुन्न।
ल त ल। अनि यहाँ सुन्नु न, अब म चाहिँ प्रत्येक चिजमा सबैलाई माताजी मान, जसलाई जे मनपर्छ एउटा ल्याएर फल किनेर ल्याऊ, थपक्क माताजीलाई देऊ। नानीहरूलाई केही मिठाईहरू ल्याउँदैछौ, लु गुरु तपाईँलाई दिएँ नि, उहाँले खाएपछि प्रसाद हुन्छ। मैले एक दिन मलाई माताजीले यसो भन्नुभयो, मैले एकादशीको व्रत त्यो निर्जला भन्दा रहेछन् है, मलाई त्यति याद थिएन, म पार्खा पुगेको थिएँ। माताजी निर्जला एकादशी अरे, मोहन बाबु त पानी पनि नखाने व्रत लिने अरे, पानी पनि नखाने, आलु सालु खाँदा हुँदैन, पानी नहालेको दुध खान हुँदैन अरे भन्नुभयो। खोइ पानी पनि नखाने भन्नुहुन्छ, म त अचम्मै भएँ भने। अनि तँ लिन्नस् भन्नुभयो, सबै लिन्थेँ, यो निर्जला त्यो पानी नखाइ लिन्थेँ हजुर, सोमबारको व्रत भन्थे, बिहानदेखि लिन्थेँ। अहिले त तपाईँ आइसके सबै छोडिदिएँ, मलाई गुरु कृपा नै ठुलो, तपाईँलाई देख्छु तपाईँको व्रत लिन्छु। के बारको व्रत लिनु भन्दा बिहिबारको व्रत लिनु भन्नुभयो। मैले त्यति गरेँ, म त्यो उ गरिनँ। अनि निर्जला एकादशी छ, बाबाले केही खाँदैन, मलाई पनि सरम हुन्छ केही खानु भन्दाखेरि खाना खा, केही हुँदैन, खानै खा भन्नुभयो माताजीले। म कसरी खाना खाउँ त माताजी, एकादशीको दिन छ, दुनियाँ हिन्दूहरूले त मलाई थुक्छ त एकादशीका दिन खाना खाएँ भन्दाखेरि। तेरा ती सासराका किराहरूले के जानेका छन् उ गर्नलाई, म तँलाई सजिलो आइडिया दिन्छु, हेर्न तैँले अब बाहिरकाले देख्ने गरी नगर्नु, यहाँ चाहिँ सोच, तँ यहाँ थालभरि खाना पकाएर मलाई देन, मलाई चढाइ छैन चढाइ, अनि त्यो निकाल्न तँलाई अलिकति र अनि तँ खा, त्यो प्रसाद हो, त्यो प्रसादमा त भात पनि नखानु भन्छ, पानी पनि नखानु भन्छ, प्रसाद नखानु भन्ने कहाँ छ भन्नुभयो। त्यसै गरेँ थालभरि चढाएर अलिकति माताजीलाई उ गरेर मैले राखेर ग्रहण गरेँ। मलाई त्यो कुराले पुरा दिमाग घुम्यो, किन धुम यत्रो वर्ष म पानी नखाई व्रत लिने, निर्जला एकादशी, आज मैले खाना खाएँ, धेरै कुरा मनमा घुमिरहेको छ, यो मन पापी हुन्छ क्या, कुनै कुरा सही डिसिजन दिन सक्दैन। अब मैले मनद्वारा सकिनँ भजन गाउने, एकछिन माताजी म मन्दिर भजन गर्न जान्छु भने के भजन गाउँछेस्, एकादशीका दिन पानी नखाई व्रत लिन्छु भन्थिस्, अनि त्यहाँबाट त्यही तेरो घमण्ड नि, खाना खाएँ के भने के होला माताजीले, तेरो माताजी म यहाँ देखिनँ ल, माताजी मात्रै आएको होइन, तेरो माताजी मात्रै आएको होइन, बुझिस्, म एउटा आत्मा हुँ, यहाँ तिमीहरूका लागि शरीर धारण गरेर आएको हुँ, म आत्मा हो, मलाई तैँले चिनिरहेछस्, सनातनी धर्म भनेको के हो, आत्मा चिन्नु हो, म तान्दिनँ भन्छस्, तेरा भित्र मै छु भनेर माताजीले त्यसरी भन्नुभयो। अनि भन्दाखेरि मैले सोचेँ के जानु त अब भजन गरेर माताजीलाई सोध्न किन जानु त भन्ने खालको भयो मलाई। कन कन मैले व्रतको दिन थियो, एक दिन केही खाएकी थिइनँ, पानी नखाइकन स्कुल आइरहेको थिएँ, सोमबारको दिन थियो।
छिटै छुट्टी हुन्छ भन्ने हल्ला थियो, भरे ढिलो छुट्टी भयो, 3 बजीतिर छुट्टी भयो। त्यो पानी नखाएकोले गर्दा मलाई उकालो हिँड्न साह्रो पर्यो, एकदम साह्रो पर्यो, उकालो घर थियो। अनि मैले बाटामा भने जाँदै गर्दा मनमा नै भने, ए माताजी मलाई तान न, यो घरमा पुर्याउन, बाटामा लड्यो भने बेइज्जती हुन्छ, व्रत लि भनेर बुढोले नि गाली गर्नुहुन्छ, प्रभु मलाई तान न, मलाई अलिकति तानिदेऊ, दुई गरा कटेमा त म घर पुग्थेँ नि माताजी भनेर मैले मनमा नै सम्झेँ। माताजीले खुर्र फोन गर्नुभयो, नगर माताजीले तान भन्दा अहिले मैले मान्छे अगाडि तँलाई तान्नु सरम मर्दो, केही खानु पर्दैन, यसो दुध सुध खानुपर्छ, बिहान रोटी सोटी खानुपर्छ, अन्नमा अडेको प्राण छ कलिजुगको मान्छे, अहिले मलाई बिच बाटोमा तान भन्छेस्। अब एकछिन बसेर सम्झेँ अनि उकालो लाग भन्नुभयो, एकछिन बसेँ अनि ल है माताजी तपाईँ त भित्रै हुनुहुँदो रहेछ नि, देख्नु भएछ नि भनेर अनि म उकालो लागेँ। सुन्नु न, पाइला पाइलामा माताजीले ऊ गर्दै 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 माताजीले अब कस्तो प्रकारले, किन म यति डिप भएर माताजी लागेको भने मान्न नि सक्दिनँ, त्यति ध्यान दिएर पूजापाठ गर्न पनि सक्दिनँ, र पनि मलाई माताजीमाथि यति विश्वास छ, मलाई कसैले केही भन्यो भने के सोच्दछु, प्रभु तपाईँ मलाई हल्लाउँदै हुनुहुन्छ, मलाई हल्लाउँदै हुनुहुन्छ, के गर्नु, म त त्यति हल्लिन बा बिग्रिने हो कि हल्लिँदा हल्लिँदै प्रभुले मलाई हल्लाउनु भयो जस्तो लाग्छ मलाई। कोही मान्छेले अब केही धर्ममा त डिस्कस नगर्नु भन्छन्, त्यस्तै कोही नबुझ्ने नानीहरूले केही क्वेसन सोध्छन्, अनि सोद्धाखेरि अब के जवाब दिनु, रिसाउनु पनि हुँदैन। एउटा सानो 5-6 महिनाका नानीले अथवा 6-7 वर्षको नानीले पनि आमा भनेर काखामा पिसाब गर्यो भने रिसाउनु भएन, अनि अब रिसाउँदा नि प्रभु नै रिसाउनुहुन्छ भन्ने त्राही हुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ म सबैजना भक्तजनलाई भन्छु, हर पल हरदम जय गुरु माता जपेर हाम्रो भित्रको माताजीलाई चिनाउँ, त्यहाँबाट पुकार्ने भजन गरेर बोलाउँ। ज्ञान पाएकोले त चिनेको हुनुपर्ने, चिनेर देखेको हुनुपर्ने, ज्ञानले किन मार्ग ऊ भएन त? हामीले नियम पालन गरेनौँ कि गुरुमाताका वचन पालन चाहिँ म शनिबारको दिन छ मेरो खातामा निकालेर, अहिले मलाई सबै वचन याद छैन, शनिबारका दिन निकालेर मेरो शनिबार टर्न छ, म शनिबारका दिन बताउँछु। त्यति नियम पालन गर्नुहोस्। यसले के भनी भन्नु, केटाकेटीदेखि माता माता भन्दै आएँ। तपाईँहरूले आत्मा पनि चिन्नुहुन्छ, तपाईँहरूको आत्मा पनि बोल्छ। आत्माको खाना केवल तिम्रो भजन ध्यान, यो आत्माको आहारा भनिन्छ। हामीले एकदम आत्मा बोलाउन हामीलाई हतार छ। आत्मा बोलेपछि मात्र ढुक्क हुन्छ, हामीलाई शान्ति हुन्छ, 84 लाखको मानव चोला सफल हुन्छ। हामी कहाँ जानुपर्छ भन्ने हाम्रो ऊ होइन, प्रभुको जिम्मेवारी हो। यस्तो नि गवाई सबै भित्र बसेर देख्नु भएको छ। आज हामीले निन्दा गऱ्यौँ, ढाँट्यौँ, छल्यौँ, अर्कासँग रिसायौँ, अर्काका कुरा गऱ्यौँ। अब हाम्रो गवाई भित्र छ, यहाँमा ढोकामा गएर गवाईले बकिहाल्छ। अनि भनेपछि हामीले के गरौँ त? गवाईलाई बक्ने मौका चाहिँ यस्तो दिउँ न, जति ततिखेर जय गुरु माता भनौँ, कसैले आएर केही भन्छ भने जय गुरु माता भनौँ, हजुर केही गल्ती भएछ, हाड नभएको जिब्रो प्रभुभित्र हुनुहुन्थ्यो भनौँ, मनमा नै माफ मागौँ, जो आए पनि हामी खुसी हौँ, कसैलाई दुश्मनी नदेखौँ, कोही दुश्मनी छैन, सबैको आत्मामा माताजी हुनुहुन्छ। म सानो एउटा अलिकति टुक्का जस्तो पढेर अनि म छोड्छु। 84 योनिको उत्तम चोलामा आएका छौँ हामी, यस्तो घोर कलियुगमा पनि हाम्रा खातिर गुरुमा आउनुभयो पनि। 84 योनिको उत्तम चोलामा हामी आएका छौँ। यो चोला चाहिँ हामीले जाँड रक्सी खाएर, माछा मासु खाएर, अर्कासँग बाजेर, जुवा तास खेलेर, यी आँखाले पिक्चर हेरेर नघुमाउँ। यो चोला अति उत्तम, यो देव दुर्लभ चोला भन्छ। भगवानहरू पनि यही चोलामा आउन चाहनुहुन्छ। त्यस कारणले यस्तामा पनि माताजी आउनु भएको छ। सबै भक्तजनले त्यागी दिउन अब एकअर्काको दुश्मनी, शरीर एक दिन खोलामा जलाइन्छ, भित्र त गुरुमा बस्न भएको छ नि। आजदेखि सबैले हामीले एकअर्काको दुश्मनी छोडिदिउँ। किन भन्दाखेरि शरीर एक दिन खोलामा जलाइन्छ, भित्र त गुरुमा बस्नु, भित्र चाहिँ हाम्रो गुरुमाता बस्नु भएको छ। अब हामी कसको दुश्मनी गर्दै रहेछौँ त? आफ्नो गुरुको दुश्मनी गर्दै रहेछौँ। यस्तो घोर कलियुगमा पनि हामीलाई सही मार्ग दर्शाउन गुरु आउनुभयो गुरुमा पार्कामा। यस्तो घोर कलियुगमा धर्मको स्थान बचाउन नसक्ने समयमा पनि प्रभु नचिन्ने रूपमा हाम्रो लागि आउनुभयो। रिस अहङ्कार घमण्डलाई स्थानै नदिउन अब हाम्रो शरीरमा। यो रिस अहङ्कार घमण्ड भन्ने चिजलाई चाहिँ हामी अब हाम्रो शरीरमा स्थान नदिउँ। 84 योनिमा घुम्दै घुम्दै मानव चोलामा आएका छौँ हामी। 84 योनिमा घुम्दै घुम्दै मानव चोलामा आएका छौँ। निन्दा र चर्चामा नफस्नु कहिल्यै, तत्त्वदर्शी गुरुमा पाउँदा पनि।
कसले? त्यसले
गर्नु चाहिँ मम्मीलाई गरे होला।
पाउँदा पनि हामी यो निन्दा र चर्चाका उसमा चाहिँ नफसौँ। अब जाँदैन घरबाट लाँदैन सम्पत्ति, यो कुरा मनमा
होइन, यो रेकर्ड हुँदैछ। रेकर्ड गर्दै गरेछ।